नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी लिमिटको क्वेसन्सहरू गर्छौँ है। र हाम्रो फर्स्ट क्वेसन के छ हेर्नुस् त, इभ्यालुएट भनेको छ है हामीलाई। र के दिएको छ हामीलाई भन्दा फर्स्ट नम्बर क्वेसनमा हामीलाई भनेको छ limit x tends to 2 2x minus 1 चाहिँ पत्ता लगाउनुहोस् है भनेको छ। यो लिमिटको भ्यालु चाहिँ कति हुन्छ भनेको छ है। र तपाईहरुले सबभन्दा फर्स्टमा के कुरा ध्यान दिने भन्दा है, लिमिट गर्दाखेरि चाहिँ तपाईले यदि लिमिटको भ्यालु राख्दा 0 बाई 0 फर्म अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म यस्तो देख्नुभयो भने चाहिँ तपाईहरु रोकिनुहोस् हैन। र अब के गर्नुहोस् त, त्यसलाई सल्भ कसरी गर्ने भनेर हेर्नु पर्यो तपाईहरुले। जस्तै कि अहिलेको यो कन्डिसनमा हेर्नुहोस् त, यदि मैले लिमिटको ठाउँमा हैन एक्सको ठाउँमा 2 राखेँ भनेपछि त के हुन्छ हाम्रो 2 इन्टु 2 माइनस 1 भयो। यसमा त हामीले 0 बाई 0 फर्म अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म त देखेनौँ, अब डिभाइडकै फर्ममा छैन भनेपछि। तर मान्नुहोस् है एकछिनको लागि, यदि हामीसँग के छ लिमिट हैन x tends to 3 छ हामीसँग है, र x square minus 9 divide by x square minus 3 दिएको छ है हामीलाई। यो कन्डिसनमा हेर्नुहोस् त, मैले एक्सको ठाउँमा 3 राख्दा के हुन्छ भन्नुहोस् त मलाई। एक्सको ठाउँमा यदि मैले 3 राखेँ भने त माथि हामीसँग एक्सको स्क्वायर भनेको 3 को स्क्वायर कति हुन्छ, 9 हुन्छ है। 9 माइनस 9 डिभाइड बाई डिनोमिनेटरमा हामीसँग एक्सको स्क्वायर चाहिँ होइन है, हामीसँग एक्स मात्र छ मान्नुहोस्। र हेर्नुहोस् त अहिले के हुन्छ, यदि एक्सको ठाउँमा मैले त 3 राख्ने हो, 3 माइनस 3 यो गर्दा त हाम्रो के हुन्छ 0 बाई 0 फर्म आउन जान्छ है। यो भनेको त इन्डिटर्मिनेट फर्म भयो। यस्तो फर्म आयो भने चाहिँ तपाईहरुले यसलाई सल्भ कसरी गर्ने भन्ने कुरा सोच्नुपर्छ है त। तर अहिलेको कन्डिसनमा हेर्नुहोस् त, यो कन्डिसनमा त हामीले 2x minus 1 दिएको छ, त तपाईले अब डाइरेक्टली के राखिदिन पाउनुहुन्छ त, एक्सको ठाउँमा हामीलाई के राख्नुहोस् भनेको छ त, लिमिटले 2 राख्नु पर्यो है भनेको छ। त अब हेर्नुहोस् त 2 इन्टु एक्सको ठाउँमा के लिएर राख्नुहोस् त, 2 राख्ने माइनस 1। यो भनेको तपाईको कति हुन्छ 4 माइनस 1, र हामीले के लेख्न पायौँ त 3 लेख्न पायौँ। र यो नै हाम्रो के भयो त सोलुसन हुन्छ है। र अब हामीले हेर्नु पर्यो second number question. Second number क्वेसनमा हामीलाई के दिएको छ हेर्नुहोस् त, यदि limit x tends to 1 छ हैन र 3x minus 5 divide by 2x minus 4 छ। अब हेरिहाल्नुहोस् हैन, 1 राख्दाखेरि के हुन्छ यसमा भन्दा 3 इन्टु 1 त्यो भनेको 3 भयो, माइनस 5 माइनस 2 भयो है, डिभाइड बाई 2 इन्टु एक्सको ठाउँमा 1 राख्नुभयो, 2 इन्टु 1 2 माइनस 4 त्यो भनेको नि माइनस 2 भयो। भनेपछि माइनस 2 डिभाइड बाई माइनस 2 को फर्ममा आइराखेको छ भनेर सोच्नु पर्यो। ए त्यो भनेको त हाम्रो के हो, इन्डिटर्मिनेट फर्म होइन नि होइन। त अब हामीले के गर्ने त, यसलाई सल्भ गर्न पायौँ, मजाले के राख्न पायौँ त, एक्सको ठाउँमा 1 लिएर राखिदिन पायौँ। त अब हामीले के गर्ने, 3 इन्टु एक्सको ठाउँमा 1 राख्नुहोस् है, माइनस 5 डिभाइड बाई 2 इन्टु एक्सको ठाउँमा के राख्ने भनेको छु त 1 राख्ने है, माइनस 4 छ हामीसँग। यो भनेको त तपाईँको के हुन्छ भन्नुहोस् त मलाई, 3 माइनस 5 डिभाइड बाई 2 माइनस 4 लेख्न पाइयो। हाम्रो 3 माइनस 5लाई हामीले के लेख्न पाउँछौँ, माइनस 2 हो नि है, डिभाइड बाई 2 माइनस 4 पनि के हो, माइनस 2 नै हो। हेर्नुहोस् त अब माइनस माइनस नि क्यान्सल, 2 र 2 नि क्यान्सल, यो भनेको त 1 लेख्न पाइयो है। र यो नै के भयो त हाम्रो सोलुसन हुन्छ है। अब हेर्नुहोस् त इक्जाम्पल नम्बर 2 मा हामीलाई के भनेको छ, फाइन्ड the limit of भनेर भनेको छ। क्वेसन नम्बर 1 मा हामीलाई भनेको छ limit x tends to 0 3x square plus 2x divide by 4x छ है। यसमा पनि हाम्रो फर्स्ट काम त के भनेको छु मैले, एक्सको ठाउँमा 0 राखेर हेर्नु पर्यो है त तपाईँहरूले। यदि भ्यालु 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म आएन भने चाहिँ तपाईँले डाइरेक्टली एक्सको ठाउँमा 0 लिएर राखिदिन पाउनुभयो। तर 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी यस्तो फर्ममा देखा पर्ने बित्तिकै है हामीले के गर्ने त, यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यसमा हेर्नुहोस् त, मैले एक्सको ठाउँमा 0 लिएर राख्दा के हुन्छ है त, म यहाँ रफली गरिदिन्छु है। 3 इन्टु 0 को स्क्वायर हुन्छ, त्यो भनेको 3 इन्टु 0 को स्क्वायर भनेको त हाम्रो 0 नै हुन्छ है। तर म अब यहाँ स्टेप बाई स्टेप नै लेखिदिन्छु। 2 इन्टु 0 लेख्न पाइयो नि हैन, एक्स छ र डिभाइड बाई के छ भन्नुहोस् त मलाई, 4 इन्टु 0 छ र 3 इन्टु 0 को स्क्वायर यो भनेको त के हो, 0 नै भयो है। प्लस के छ हामीसँग भन्नुहोस् त, 0 प्लस 2 इन्टु 0 पनि 0 नै भयो, डिभाइड बाई 4 इन्टु 0 है। 4 इन्टु 0 के हुन्छ त, 0 नै भयो। यो भनेको हेर्नुहोस् त 0 बाई 0 फर्म। अब तपाईँहरूले रोक्नु पर्यो है त आफूलाई, सिधै लिएर अब 0 भ्यालु राख्ने होइन। अब यहाँ हामीले यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा ध्यान दिनुपर्ने भयो है त। अब हेर्नुहोस् त के गर्ने भन्दा limit x tends to 0 लेख्नुहोस् है। र अब हेर्नुहोस् त यहाँ एक्स स्क्वायर छ हैन, 3x square छ र यहाँ 2x छ। र अहिले एक्समा मात्र फोकस गर्नु, 3 र 2 त छुट्टै कुरा भइहाल्यो। एक्स स्क्वायर भनेको के हुन्छ भन्नुहोस् त मलाई, एक्स स्क्वायर भनेको त हामीले एक्स इन्टु एक्स लेख्न पाइन्छ नि हैन। र यहाँ पनि एक्स इन्टु एक्स छ, यहाँ चाहिँ एक्स रहेछ भनेपछि एक्स चाहिँ कमन रहेछ भन्ने कुरा बुझ्ने है त। हामीले एक्सलाई कमन लानुहोस् र के हुन्छ भन्नुहोस् त मलाई, यहाँ 3x भयो है, प्लस 2 लेख्न पाइयो, डिभाइड बाई 4x भयो। हेर्नुहोस् त अब एक्स र एक्सलाई तपाईँले न्युमिरेटर र डिनोमिनेटर भएको एक्सलाई चाहिँ क्यान्सल गर्न पाउनुभयो र हामीसँग के बच्यो यसमा भन्दा भन्नुहोस् त मलाई, 3x plus 2 divide by 4 है त। अब तपाईँले एक्सको ठाउँमा 0 राख्दा केही असर पर्छ कि पर्दैन भन्ने कुरा हेर्ने। अब 3 इन्टु 0 भयो हैन, 3 इन्टु 0 0 नै भयो, प्लस 2 गर्दाखेरि त के हुने हो, 0 र 2 एड गर्दा त हाम्रो 2 नै हुन्छ हैन, 2 बाई 4। अब के यो त हामीले इन्डिटर्मिनेन्ट फर्म होइन नि है, 0 बाई 0 फर्म पनि होइन यो, न त यो के हो त इन्फिनिटी बाई इन्फिनिटी फर्म हो भने त हामीले के गर्न पायौँ त मजाले एक्सको ठाउँमा 0 लिएर राखिदिन पायौँ। अब तपाईँहरूले के गर्नु पर्यो त 3 इन्टु 0 लेख्नुहोस् प्लस 2 डिभाइड बाई 4 भनेर लेख्न पाइयो। अब भन्नुहोस् त मलाई 0 प्लस 2 भनेको 2 नै भयो, डिभाइड बाई 4। अब फेरि 2 1 जा 2, 2 2 जा 4 हो नि यो भनेको, यस्तो भन्न खोजेको मैले। 2 डिभाइड बाई 4 भनेको के हुन्छ भन्नुहोस् त मलाई, 2 इन्टु 2 भयो होइन, 2 इन्टु 2 पनि 4 नै हो र 2 र 2लाई हामीले क्यान्सल गर्न पायौँ। यो भनेको हाम्रो सोलुसन के आयो त भन्नुहोस् त मलाई, 1 बाई 2 है, यो हाम्रो सोलुसन भयो। अब हेर्नुहोस् त, अब हामीसँग छ क्वेसन नम्बर 2 मा के दिएको छ हामीलाई, limit x tends to 2 x square minus 2x divide by x minus 2। First step त मैले तपाईँलाई भनिसकेँ, के गर्ने त फर्स्टमा तपाईँले एक्सको ठाउँमा 2 लिएर राख्ने र चेक गर्ने 0 बाई 0 फर्म आएको छ कि छैन अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म आएको छ कि छैन भन्ने कुरा ध्यान दिनुपर्ने है त। अब मैले एक्सको ठाउँमा 2 लिएर राख्दा के हुन्छ त, 2 को स्क्वायर हुन्छ, त्यो भनेको 4 है, 4 माइनस 2 इन्टु एक्सको ठाउँमा, यो एक्सको ठाउँमा पनि 2 लिएर राख्दा त 2 इन्टु 2 4 नै भयो, डिभाइड बाई हेर्नुहोस् त डिनोमिनेटरमा एक्सको ठाउँमा 2 माइनस 2 को फर्म आयो। हेर्नुहोस् त 4 माइनस 4 0, 2 माइनस 2 0, फेरि इन्डिटर्मिनेन्ट फर्म आयो भनेपछि अब चाहिँ हामीले डाइरेक्टली भ्यालु प्लेस नगर्ने, अब के गर्नु पर्यो त यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो। अब हेर्नुहोस् है त, limit x tends to 2, अब यसमा हेर्नुहोस् त एक्स स्क्वायर छ, यो भनेको के हो तपाईँलाई थाहा नै छ, एक्स इन्टु एक्स हो र यहाँ हामीसँग के छ भन्नुहोस् त मलाई, एक्स छ भनेपछि हामीले एक्स चाहिँ के गर्न पायौँ त कमन लान पायौँ है। एक्स कमन लाग्दा के हुन्छ भन्नुहोस् त मलाई, एक्स माइनस 2 लेख्न पाइयो है, डिभाइड बाई एक्स माइनस 2। अब योमा त हामीले के गर्न पाउँछौँ त एक्स माइनस 2 न्युमिरेटर र डिनोमिनेटरमा भएको एक्स माइनस 2लाई क्यान्सल गर्न पाइयो है। र हामीसँग के हुन्छ यसमा limit x tends to 2 x बच्छ है। अब के भनेको छ लिमिटले, एक्सको ठाउँमा के लिएर राख्नु पर्यो, 2 लिएर राखिदिनुहोस् भनेको छ, त 2 हाम्रो सोलुसन हुन्छ है। अब हामी अगाडि बढौँ है त। क्वेसन नम्बर 3, इक्जाम्पल नम्बर 3 मा हामीलाई के दिएको छ भन्नुहोस् त मलाई, find the limiting value of भनेर भनेको छ। Limit x tends to 3 x square minus 9 divide by x minus 3 भनेर भनेको छ है त। अब यसमा पनि हाम्रो फर्स्ट स्टेप थाहा भइसक्यो अब त है, हामीलाई के गर्ने त एक्सको ठाउँमा 3 लिएर राख्ने। त त्यस्तो गर्दा के हुन्छ, 3 को स्क्वायर 9 भयो, 9 माइनस 9 डिभाइड बाई एक्सको ठाउँमा 3 राख्दा 3 माइनस 3 भयो। यो भनेको त 0 बाई 0 फर्म देखा पर्यो। यो देख्ने बित्तिकै इन्डिटर्मिनेन्ट फर्म हो भन्ने कुरा थाहा पाउने है। र अब हामीले यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा बुझ्ने। अब हेर्नुहोस् है त, लिमिट x tends to 3, अब एक्स स्क्वायर माइनस 9 छ है हामीसँग, एक्स स्क्वायर माइनस 9। अहिले हामी न्युमेरेटरमा ध्यान दिँदैछौँ है। अब यो भनेको त तपाईँको के हुन्छ भन्नु पर्यो है त तपाईँहरूले मलाई, 9लाई हामीले के लेख्न पाउँछौँ त 3 इन्टु 3 लेख्न पाउँछौँ र 3 इन्टु 3 अथवा 3 स्क्वायर अथवा 9 भन्नु यो सबै कुरा एउटै हो नि है। अब मैले यहाँ के गर्छु त 3 स्क्वायर भनेर लेख्छु, यसलाई लेखेँ है त। र अब हामीले कुन फर्म देख्यौँ भन्नुहोस् है त मलाई। यदि तपाईँले एक्सलाई ए मान्नुभयो है त एकछिनको लागि ए स्क्वायरको फर्ममा गयो, र तपाईँले 3लाई बी मान्नुभयो भने बी स्क्वायरको फर्ममा गयो होइन, किनकि हामीले 3लाई मात्र बी मानेको हो नि त होइन। 3 को स्क्वायर छ भनेपछि बीको स्क्वायर, त्यस्तै एक्सको स्क्वायर भनेपछि ए को स्क्वायर, र बिचमा हामीसँग के साइन छ भन्नुहोस् त, माइनस साइन छ। र अब हामीलाई फर्मुला के थाहा छ भन्नुहोस् मलाई, ए स्क्वायर माइनस बी स्क्वायरको a plus b a minus b छ भनेर थाहा छ है त फर्मुला। अब हामीले के गर्ने त, ए को ठाउँमा के राख्ने भन्नुहोस् त मलाई, अहिलेको लागि त एक्स छ हामीसँग, एक्स प्लस बीको ठाउँमा के राख्ने त 3 राख्ने, त्यस्तै ए को ठाउँमा के राख्ने त एक्स माइनस 3। यसरी लेख्न पाइयो नि है, यो फर्मुलादेखि आएको हो भन्ने कुरा बुझ्ने। अब यो कुरा हामीले के गर्छौँ त यसमा राख्छौँ, एक्स स्क्वायर माइनस 9मा के राख्न पायौँ त एक्स प्लस 3, यहाँ हामीले निकालेको छ है x plus 3 x minus 3 भनेर, डिभाइड बाई हामीसँग छ एक्स माइनस 3।
अब न्युमिरेटर र डिनोमिनेटर दुइटैमा ध्यान दिनुहोस् त, यहाँ के छ एक्स माइनस 3, यहाँ पनि एक्स माइनस 3 भनेपछि क्यान्सल गर्न पाइयो हामीले। र अब फेरि limit x tends to 3, फेरि तपाईँले यही स्टेपमा लिएर एक्सको भ्यालु 3 राखेर हुँदैन नि। हेर्नुहोस् त के हुन्छ, यो 3 प्लस 3 लिमिटको भ्यालु 3 राखिदियो भने त यो स्टेपमै 3 प्लस 3 भयो, 3 माइनस 3 0 हुन्छ है। डिनोमिनेटरमा के छ भन्नुहोस् त मलाई, एक्स माइनस 3 भनेको त्यो पनि 3 माइनस 3, यो पनि 0 भइहाल्यो र 0ले योसँग मल्टिप्लाई गर्दा के भयो, 0 नै भयो, 0 बाई 0, त्यो पनि के भयो त इन्डिटर्मिनेन्ट फर्ममै आयो है, इन्डिटर्मिनेन्ट फर्म भनेर आयो हामीसँग। अब यस्तो फेरि यो स्टेपमै लिएर लिमिटको भ्यालु चाहिँ हामीले राख्ने गल्ती गर्ने होइन नि। अब यहाँ हामीसँग छ एक्स प्लस 3 होइन, अब एक्सको ठाउँमा लिमिटले के भनेको छ, 3 राख्नुहोस् भनेको छ। अब यो स्टेपमा राख्दा त तपाईँले कुनै इन्डिटर्मिनेन्ट फर्म देख्नुहुन्न, त तपाईँले मजाले के गर्न पाउनुभयो त, एक्सको ठाउँमा 3 भ्यालु प्लेस गर्न पाउनुभयो। 3 प्लस 3 भयो हामीसँग 6, र यो नै के भयो त हाम्रो सोलुसन हुन्छ है। अब हामीले जानु पर्यो इक्जाम्पल नम्बर 4 मा। हामीलाई के दिएको छ भन्नुहोस् त मलाई, प्रुभ गर्नुहोस् भनेर भनेको छ है। Limit x tends to 1 x square plus 4x minus 5 divide by x minus 1 को भ्यालु तपाईँले 6 भनेर पत्ता लगाउनु पर्यो। अब हामीले के गर्ने त, फर्स्टमा त तपाईँले लेफ्ट ह्यान्ड साइड लिनु पर्यो हैन। एलएचएसमा हामीलाई के दिएको छ भन्नुहोस् मलाई, लिमिट एक्स माइनस 1, त्यही कुरालाई मैले कपी गर्दैछु है, x square plus 4x minus 5 divide by x minus 1। अब अहिले हाम्रो ध्यान भनेको कहाँ दिने त, अब न्युमेरेटरमा दिने। अब त्योभन्दा पनि पहिलो स्टेपमा मैले भनिसकेँ तपाईँहरूलाई, एक्सको ठाउँमा 1 राखेर चेक गर्नुहोस्। यसमा पनि चेक गर्दा के आउँछ त, 1 को स्क्वायर 1 नै भयो, प्लस 4 इन्टु 1 4 भयो, माइनस 5 डिभाइड बाई एक्सको ठाउँमा 1 माइनस 1 हुन्छ नि है। र हेर्नुहोस् त 1 प्लस 4 के भयो त, 5 भयो, 5 minus 5 divide by 1 minus 1, त्यो भनेको 0। र यसलाई पनि के भयो त, 0 बाई 0 फर्ममा लेख्न पाइयो। त्यो भनेको त हाम्रो इन्डिटर्मिनेन्ट फर्म आयो नि होइन। त इन्डिटर्मिनेन्ट फर्म आउने बित्तिकै हामीले के गर्ने त, अब यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो। यसमा सिधै लिएर भ्यालु प्लेस गर्नु भएन है, 0 बाई 0 फर्म आयो भनेपछि। अब यो भनेको तपाईँको, अब हामीले न्युमेरेटरलाई ध्यान दिने भने मैले x square plus 4x minus 5। अब यसलाई हामीले कसरी लेख्न मिल्छ भन्नुहोस् त मलाई, एक्स स्क्वायर प्लस 4xलाई त मैले 5x minus x भनेर लेख्न मिल्यो है, माइनस 5 भनेर लेख्न मिल्यो, किनकि यो भन्नु र यो एउटै कुरा हो नि होइन। 5x minus x भनेको नि 4x हो र त्यही कुरालाई मैले इलेबोरेट मात्र गरिदिएको है त। अब हेर्नुहोस् त यसमा एक्स स्क्वायर प्लस 5 एक्समा त एक्स कमन देखा परेको छ है, एक्स प्लस 5 भनेर लेख्न पाइयो, माइनस 1 कमन लाँदा एक्स प्लस 5। अब यहाँ चाहिँ नझुक्किनुहोस् है, माइनस 1ले एक्ससँग मल्टिप्लाई गर्दा हाम्रो माइनस एक्स हुने हो होइन, र माइनस 1ले केसँग मल्टिप्लाई गर्दैछ, प्लस 5सँग, माइनस इन्टु प्लस के हुन्छ हाम्रो भन्नुहोस् त मलाई, माइनस हुन्छ नि है, र 1ले 5सँग मल्टिप्लाई गर्दा 5, त्यही कुरा हो नि। हेर्नुहोस् त यहाँ सेम कुरा हो, त मैले यसरी लेख्न पाउने भएँ। र हामीसँग के छ, x plus 5 x plus 5 यहाँ पनि कमन देखा पर्यो नि होइन, एक्स प्लस 5लाई कमन लाँदा एक्स प्लस 1 बच्यो। अब यो कुरालाई हामीले यहाँ राख्ने, limit x tends to 1 छ हामीसँग, x plus 5 x minus 1 divide by x minus 1। अब मैले अघि नै भनिसकेँ, फेरि यसरी हामीले सल्भ गर्दै जाने र यही स्टेपमा ल्याएर लिमिटको भ्यालु राख्ने होइन नि। यो स्टेपमा पनि तपाईँको लिमिटको भ्यालु त 0 बाई 0 फर्ममा आउँछ, तपाईँ आफै राखेर हेर्नुहोस् है त यसमा। अब हामीले यसमा के गर्ने त, एक्स माइनस 1 र एक्स माइनस 1 त क्यान्सल गर्न पाइरहेको छौँ नि होइन, न्युमेरेटर डिनोमिनेटरमा छ भनेपछि एक्स प्लस 5 पायौँ। अब लिमिट अनुसार हामीले एक्सको ठाउँमा के राख्ने भनेको छ, पहिला यो स्टेप लेखिहालौँ है, limit x tends to 1 x plus 5 भनेर लेख्न पाइयो र एक्सको ठाउँमा तपाईँले के राख्नु पर्यो त, 1 भनेर राख्नु पर्यो, 1 प्लस 5 भयो र 6 हाम्रो के भयो त, सोलुसन भयो। तर हामीले के भनेको थियो, प्रुभ गर्नुहोस् भनेर भनेको थियो, त्यो प्रुभ भयो नि होइन, 6 हामीले प्रुभ गऱ्यौँ। अब हामीले बढ्नु पर्यो क्वेसन नम्बर 5 मा है त। हामीलाई के दिएको छ, इभ्यालुएट गर्नुहोस् भनेको छ, limit x tends to 3 x minus 3 divide by root under x minus 2 minus root under 4 minus x भनेर दिएको छ। अब फर्स्ट स्टेप थाहा नै छ हामीलाई, के गर्ने, एक्सको ठाउँमा 3लाई लिएर राख्ने, जहाँ जहाँ एक्स देख्नुभयो त्यहाँ 3 भ्यालु लिएर प्लेस गर्दाखेरि के हुन्छ भन्नुहोस् मलाई, 3 माइनस 3, म चाहिँ अब डाइरेक्ट लेखिदिन्छु है, 3 माइनस 3 हाम्रो 0 भयो होइन, डिभाइड बाई, अब डिनोमिनेटरमा ध्यान दिनुहोस् है त, यसमा ध्यान दिनु पर्यो, यो हामीसँग छ root under x minus 2। अब मैले 3 भ्यालु राख्दाखेरि यो एक्समा के हुन्छ भन्नुहोस् त मलाई, यसमा 3 राख्दा त रुट अन्डर 3 माइनस 2, त्यो भनेको रुट अन्डर 1 लेख्न पाइयो नि होइन। त्यस्तै माइनस रुट अन्डर के छ भन्नुहोस् त, 4 माइनस एक्स छ भनेपछि रुट अन्डर 4 माइनस 3, त्यो भनेको के भयो, 1 नै भयो। र यसलाई हामीले के लेख्न पायौँ भन्नुहोस् त, root under 1 minus root under 1, त्यो भनेको त 0 भयो नि है।
इन्डिटर्मिनेन्ट फर्म रहेछ भन्ने कुरा बुझियो। अब के गर्ने, यसलाई कसरी सल्भ गर्नेतिर ध्यान दिनु पर्यो। अब हेर्नुहोस् है त, लिमिट x tends to 3 छ हामीसँग, x minus 3 हैन डिभाइड बाई, अब यहाँ म यही स्टेपलाई त लेख्छु हैन, x minus 2 minus root under 4 minus x। अब यो स्टेपबाट कसरी अगाडि बढ्ने भन्ने कुरा आउँछ। अब मैले त डिनोमिनेटरमा रुट अन्डर देखेँ भनेपछि मैले यो रुट अन्डरलाई कसरी हटाउन सक्छु भन्ने कुरातिर जानु पर्यो है त हामीले। अब रुट अन्डरलाई तपाईँले हैन, यो जुन हामीसँग के छ भन्नुहोस् त मलाई, यो रुट अन्डरलाई यदि मैले ए माने है, यो रुट अन्डरलाई मैले बी माने, यदि मैले यिनीहरूलाई स्क्वायरको फर्ममा लेख्न पाएँ भने त मेरो रुट अन्डरलाई मैले क्यान्सल गर्न पाउँछु नि हैन। अब यो भनेको तपाईँको ए माइनस बीको फर्ममा छ, मैले योसँग के मल्टिप्लाई गर्दा चाहिँ मेरो स्क्वायरमा जान्छ भन्दा ए प्लस बी मल्टिप्लाई गरेँ भने त भन्नुहोस् त मलाई a square minus b square फर्ममा गयो। र हामीलाई के थाहा छ भन्नुहोस् त, यदि रुट अन्डर एक्सको स्क्वायर छ भनेपछि तपाईँले यसलाई के लेख्न पाउनुहुन्छ भन्नुहोस् त मलाई, एक्स मात्र लेख्न पाइयो नि। यो कसरी लेखियो भन्दा x to the power 1/2 हुन्छ है रुट अन्डर एक्स भनेको, र यसको पावर 2 भनेको छु त मल्टिप्लाई हुन्छ, र यो भनेको x to the power 1, र यसलाई के लेख्न पाइयो, एक्स लेख्न पाइयो है। यसरी मिन्स तपाईँको कुनै रुट अन्डरमा कुनै भ्यालु छ र त्यसको स्क्वायर भएको छ भनेपछि हामीले त्यो रुट अन्डरलाई हटाएर मात्र त्यो भ्यालुलाई लेख्न पाउँछौँ भन्ने कुरा थाहा भयो है त। अब मैले के मानेको छु यहाँ, ए माइनस बी छ भनेपछि ए प्लस बीसँग मल्टिप्लाई गर्नु पर्यो। हाम्रो ए भनेको के छ भन्नुहोस् त मलाई, डिनोमिनेटरमा हेर्नुहोस् है त, अहिले डिनोमिनेटरमा हामीसँग छ एक्स माइनस 2 प्लस हुने भयो नि होइन। मैले त ए माइनस बी थियो, ए प्लस बीसँग पो मल्टिप्लाई गर्ने त रुट अन्डरको स्क्वायर बनाउनुको लागि त। हेर्नुहोस् त, मैले डिनोमिनेटरमा थपेको कुरा अब यत्तिकै थप्ने होइन नि है, यो कुरा पनि ध्यान दिने, यत्तिकै त थप्न पाइँदैन, यसले चाहिँ हाम्रो कुराहरू बिगार्छ भनेपछि यसलाई क्यान्सल पनि गराउने। क्यान्सल गराउँदा हेर्नुहोस् त root under x minus 2 plus root under 4 minus x। अब हाम्रो न्युमिनेटर डिनोमिनेटर क्यान्सल भयो भने होइन, मैले यो ब्राकेट देखाएको छु होइन, त्यो क्यान्सल भयो भने त एउटै कुरा हो नि होइन, यो भन्नु र यो भन्नु त एउटै कुरा हो, बाँकी सबै। अब limit x tends to 3 x minus 3 हामीसँग के छ, एक्स माइनस 2 रुट अन्डरमा प्लस रुट अन्डरमा 4 माइनस एक्स। अब कुन फर्म पाइसकेँ मैले डिनोमिनेटरमा हेर्नुहोस् है त, ए फर्म पाइसकेँ, बी फर्म, ए माइनस बीको फर्म पाइसकेँ, त्यस्तै ए, यो पनि बी, ए प्लस बीको फर्म। अब तपाईँले मजाले फर्मुलामा हाल्न पाउनुभयो होइन त, कुन फर्मुला भन्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। अब यो भनेको तपाईँको रुट अन्डर के लेख्न पाइन्छ भन्नुहोस् त मलाई, एक्स माइनस 2 को स्क्वायर लेख्न पाइयो होइन, माइनस बी स्क्वायर भन्दा रुट अन्डर 4 माइनस एक्सको स्क्वायर लेख्न पाइयो यसरी होइन त। अब हामीले के गर्ने भन्दा हेर्नुहोस् है त, लिमिट x tends to 3 यो भनेको तपाईँको एक्स माइनस 3 रुट अन्डरमा हामीसँग छ x minus 2 plus root अन्डरमा हामीसँग छ 4 माइनस एक्स डिभाइड बाई, अब रुट अन्डरमा भएको भ्यालुको यदि स्क्वायर पाएको छौँ भने हामीले के गर्न सक्छौँ भनेको छु, रुट अन्डरलाई क्यान्सल गरेर डाइरेक्टली भ्यालुलाई लेख्न सक्छौँ भने होइन। मैले यदि एक्स माइनस वाई यसरी मसँग स्क्वायर आएको छ भनेपछि मैले यो जुन रुट अन्डरभित्रको भ्यालु छ यसलाई लेख्न पाउँछु भनेको छु। त्यो भ्यालुलाई लेख्न पाउनुभयो तपाईँले एक्स माइनस 2 र माइनस साइनमा चाहिँ ध्यान दिनुहोस् है त, माइनस साइन आउने बित्तिकै बाँकी पछाडिको जुन कुराहरू हाम्रो आउँछ नि त्यसलाई चाहिँ ब्राकेटमा राखिदिनुहोस्, किनकि हाम्रो माइनसले नै धेरै सोल्युसनहरू बिगारिरहेको हुन्छ, मात्र माइनस साइनले पनि तपाईँको सानो मिस्टेकले गर्दा पनि धेरै कुरा बिगार्छ है। त्यसैले अब यहाँ हामीले ब्राकेट लेख्ने होइन, र root under 4 minus x छ नि हामीसँग, यो भनेको तपाईँले मात्र भ्यालु लेख्न पाउनुहुन्छ भनिसकेँ मैले है, यसरी लेख्न पाइयो। अब यो के हुन्छ, limit x tends to 3 x minus 3 होइन, रुट अन्डरमा हामीसँग छ x minus 2 plus root अन्डरमा हामीसँग छ 4 माइनस एक्स डिभाइड बाई डिनोमिनेटरमा यो भ्यालु भनेको के हो भन्नुहोस् त मलाई, हामीसँग एक्स माइनस 2 छ, माइनसले 4 माइनस एक्ससँग मल्टिप्लाई गर्दा माइनसले 4सँग मल्टिप्लाई गर्यो माइनस 4, माइनसले माइनस एक्ससँग मल्टिप्लाई गर्यो minus into minus x, minus minus के भयो त प्लस एक्स भनेर लेख्न पाइयो नि होइन। अब यो भनेको तपाईँले के लेख्न पाउनुहुन्छ भन्नुहोस् त मलाई, एक्स र एक्स छ नि हामीसँग होइन, 2x भयो, माइनस 2 माइनस 4 माइनस 6 भनेर लेख्न पाइयो। र यसमा पनि फेरि के कुरा छ हेर्नुहोस् त, 2x minus 6लाई हामीले के लेख्न पाउँछौँ त, 2 इन्टु 3 हो नि, अथवा 3 इन्टु 2 नै भन्नुहोस्, जेसुकै भन्दा पनि भयो होइन, 2 3 जा पनि 6 हुन्छ, 3 2 जा पनि 6 भयो। र मैले यहाँ के गरेँ 2 इन्टु 3 लेखेँ होइन।
अब यो कन्डिसनमा हेर्नुहोस् त फेरि 2 र 2 पनि कमन देखा परेको छ भन्दा त 2 कमन लाँदाखेरि x minus 3 भनेर लेख्न पाइयो। अब मैले यो भ्यालु चाहिँ डाइरेक्टली लेखिदिएँ, तपाईँहरूले स्टेप बाई स्टेप गर्दा पनि हुन्छ है, त्यो पनि बिग्रिँदैन, यसरी लेख्दा पनि बिग्रिँदैन। अब यो भनेको 2x minus 3 भनेर लेख्न पाइयो। अब हामीले हेर्नुहोस् त न्युमेरेटरमा पनि ध्यान दिनु पर्यो, डिनोमिनेटरमा पनि ध्यान दिनु पर्यो। तर एउटा कुरा चाहिँ के बिगार्नु भएन भन्दा यो स्टेप आइसकेपछि चाहिँ तपाईँले यसमा लिमिट लिएर 3 राख्ने होइन, किनकि यसमा लिमिट 3 राख्दाखेरि के हुन्छ भन्नुहोस् त, 3 माइनस 3 जिरोले सबैसँग मल्टिप्लाई गर्दा 0 नै भइहाल्यो न्युमेरेटरमा, र डिभाइडमा हेर्नुहोस् त यहाँ पनि 3 माइनस 3 जिरोले 2सँग मल्टिप्लाई गर्दा 0, मिन्स तपाईँले यो स्टेपमा आएर 0 बाई 0 फर्म यस्तो फर्म चाहिँ लेख्नु भएन है। यो मिस्टेक चाहिँ हामीले गर्दै गर्दैनौँ, यस्तो मिस्टेक चाहिँ नगर्ने। अब तपाईँले हेर्नुहोस् त यहाँ न्युमेरेटर डिनोमिनेटरमा सेम कुरा देखे त काटिदिनुहोस् न होइन। अब हामीले के गर्ने त, limit x tends to 3 root under x minus 2 plus root under 4 minus x divide by 2 छ हामीसँग। अब हामीले यसमा हेर्नुहोस् त तपाईँले एक्सको ठाउँमा 3 राख्नुभयो भने अब चाहिँ हेर्नुहोस् है त, अब के हुन्छ, 3 माइनस 2 रुट अन्डरमा छ भनेको रुट अन्डर 1 भयो भनेर बुझ्ने, plus root under 4 minus एक्सको ठाउँमा 3 राख्दा यो पनि root under 1 root under 1 root under 1। अब हामीले रुट अन्डर 1लाई के पनि लेख्न पाउँछौँ यहाँ, अब यो कुरा बुझौँ है त, रुट अन्डर 1लाई 1 पनि मात्र लेख्न पाइयो। अब यो कसरी त भन्दा 1को पावरमा अथवा 1 होस् अथवा 2 नै होस् अथवा 3 नै होस् 4 होस् 5 होस्, जतिसुकै हुँदा पनि 1 लेख्न पाइन्छ होइन त। अब हामीसँग रुट अन्डर 1 छ, मिन्स 1को स्क्वायर पनि लेख्न पाइयो। अब यस्तो हुँदा त हामीले रुटलाई क्यान्सल गरिदिन्छ भनेर अहिले भर्खर त्यत्रो पढेकै छौँ, त मैले यसलाई मात्र 1 पनि लेख्न पाएँ होइन त। अब 1 प्लस 1 हुने भयो, त्यो भनेको 2 डिभाइड भयो, मिन्स हाम्रो इन्डिटर्मिनेन्ट फर्म आएन। अब चाहिँ भ्यालु हामीले राख्न सक्छौँ भन्ने कुरा बुझ्ने हामीले। अब तपाईँले के गर्न पाउनुभयो त, एक्सको ठाउँमा 3 भ्यालु लिएर राख्न पाउनुभयो है त। Root under 3 minus 2 plus root under 4 minus 3 divide by 2 भयो। यो भनेको तपाईँको 3 माइनस 2 भन्नुहोस् त के हुन्छ, root under 1 plus 4 minus 3 root under 1 divide by 2। अब मैले तपाईँलाई भनि नै सकेँ रुट अन्डर 1लाई 1 मात्र पनि लेख्न पाइन्छ भनेर, 1 प्लस 1 डिभाइड बाई 2 त्यो भनेको तपाईँको 2 बाई 2 के लेख्न पाइन्छ 1, र यो नै के भयो त हाम्रो सोलुसन हुन्छ है। अब हामीसँग छ इक्जाम्पल नम्बर 6 मा के दिएको छ हामीलाई, क्यालकुलेट the following limit भनेर भनेको छ र limit x tends to infinity. अब यो कन्डिसनमा चाहिँ अब अघि मैले जुन कुरा गरेको थिएँ नि अहिले भन्छु म एकछिनमा है, पहिला यहाँ हामी हेरिहालौँ। 5x square plus 2x minus 7 divide by 6x square plus 4x plus 9 छ। अब एक्सको ठाउँमा के भनेको छ हामीलाई लिमिटले भन्दा एक्स टेन्स टु इन्फिनिटी भनेर भनेको छ है। अब यसमा चाहिँ हामीले के गर्ने भन्दा है त, अब तपाईँले एक्सको ठाउँमा इन्फिनिटिभ राख्दा चाहिँ यसमा है 5x square, यसमा इन्फिनिटिभ इन्फिनिटिभ आउँदै जान्छ होइन। त्यो भनेको तपाईँको कुन फर्ममा आउँछ, इन्फिनिटिभ बाई इन्फिनिटिभ, किनकि हामीलाई के थाहा छ इन्फिनिटिभसँग केही एड गर्दा पनि इन्फिनिटिभ नै हुन्छ होइन, इन्फिनिटिभ प्लस 7 पनि इन्फिनिटिभ नै हुन्छ र इन्फिनिटिभ माइनस 7 पनि इन्फिनिटिभ हुन्छ र इन्फिनिटिभसँग कुनै कुरा तपाईँले मल्टिप्लाई गर्नुभयो भने इन्फिनिटिभ हुन्छ। मिन्स यसमा सबै भएको जुन छ नि न्युमिरेटर डिनोमिनेटरमा त्यो सबै इन्फिनिटिभ बाई इन्फिनिटिभ फर्ममा आयो। अब फेरि मैले भनिसकेँ तपाईँहरूलाई, अब हामीले कसरी सल्भ गर्ने भन्ने कुरामा ध्यान दिने है त। अब हेर्नुहोस् हामीले के गर्न सक्छौँ यसमा भन्दा हामीसँग के छ भन्नुहोस् त, limit x tends to infinity होइन। अब तपाईँहरूले यहाँ के कुरा ध्यान दिनुपर्छ भन्दा यदि हामीले 1 बाई इन्फिनिटिभ यो भनेको 0 हुन्छ, तपाईँले यो फर्ममा ल्याउन होइन सक्नुभयो भने त हाम्रो 0 फर्ममा आउँछ र 0 मात्र हाम्रो इन्डिटर्मिनेन्ट फर्म होइन है, 0 बाई 0 पो इन्डिटर्मिनेन्ट फर्म हो। मात्र तपाईँले 0 फर्ममा ल्याउन सफल हुनुभयो होइन 1 बाई इन्फिनिटिभ फर्ममा राखेर भनेपछि हामीले यसरी चाहिँ सल्भ गर्ने भन्ने कुरा ध्यान दिने। अब यहाँ हामीसँग के छ, 5x square छ होइन प्लस 2x minus 7। अहिले न्युमेरेटरमा हेरौँ र एकछिनमा अहिले डिनोमिनेटरमा पनि हेरौँला होइन। अब मैले यसमा सबैमा होइन एक्स स्क्वायरले डिभाइड गर्ने भन्दा के हुन्छ मलाई भन्नुहोस् है त। 5x square divide by x square, यसलाई त 5 मात्र लेख्न पाइयो, 5 मात्र बचेको छ है मेरो, र plus 2x divide by x square यो भनेको 2 बाई एक्स। र मैले यसमा पछि गएर लिमिट राख्दाखेरि त के हुन्छ भन्नुहोस् त मलाई, 2 बाई एक्सको ठाउँमा त हामीलाई इन्फिनिटिभ छ, मिन्स यो पनि 1 बाई इन्फिनिटिभ 2 बाई इन्फिनिटिभ त्यही फर्म हो नि त, मैले यसलाई पनि 0 लेख्न पाउने भएँ। र हामीसँग 5 त अगाडि छँदैछ नि होइन, मात्र 0 भएको भए पो हामीलाई गाह्रो हुन्थ्यो त होइन। 5 प्लस 0 प्लस मानौँ त्यहाँ जेसुकै आउँछ होइन, र त्यस्तै हाम्रो डिनोमिनेटरमा पनि हेर्नुहोस् त 6x square छ, मिन्स 5/6 त मेरो यत्तिकै भ्यालु आउने नै रहेछ भन्ने कुरा मलाई अहिले नै के भयो त थाहा भइसक्यो भने त अब हामीले के गर्ने त यसलाई 5x square जुन छ 5x square divide by x square गर्नु पर्यो तपाईँले। त्यस्तै plus 2x divide by x square गर्ने, minus 7 divide by x square. अब यसमा चाहिँ कन्फ्युज नहुनुहोस् नि, यसलाई त हामीले के पनि लेख्न पाउँछौँ त भन्दा म अब डाइरेक्टली नै लेखिदिएँ है यहाँ 2x minus 7 divide by x square यसरी लेख्न पाइयो होइन, whole divide by 6x square plus 4x plus 9 divide by x square. यो एक्स स्क्वायर र यो एक्स स्क्वायर त क्यान्सल गर्न पाउँछु नि मैले ब्राकेटमा भएकोलाई होइन, र अहिलेको लागि त हामीले क्यान्सल गर्दैनौँ होइन यसलाई। अब यो भनेको त हामीले यो फर्ममा लेख्न पायौँ न्युमिरेटरलाई मात्रै, त्यसरी नै डिनोमिनेटरलाई लेख्ने है त। अब डिनोमिनेटरमा हामीसँग के छ भन्नुहोस् त मलाई, 6x square divide by x square भनेर लेख्न पाइयो, त्यस्तै plus 4x divide by x square भनेर लेख्न पाइयो, plus 9 divide by x square भनेर लेख्न पाइयो यसरी है त। र अब हामीले यसलाई के लेख्न सक्छौँ हेर्नुहोस् त, limit x tends to infinity, x square x square cancel गर्न पाइयो, 5 मात्र लेख्न पाइयो, प्लस 2। अब हामीसँग माथि एक्स थियो, तल चाहिँ दुईवटा एक्स हो नि होइन, एक्स इन्टु एक्स यसरी यो फर्ममा बसेको छ भनेपछि एउटा एक्स त क्यान्सल गर्यो भने पनि एउटा एक्स त बचेकै छ होइन, यसरी लेख्न पाइयो। त्यस्तै minus 7 divide by x square भनेर लेख्न पाइयो र डिभाइड बाई हामीसँग छ, यसमा पनि x square x square cancel गरिदिनुहोस्, 6 भयो। त्यस्तै यो एक्स स्क्वायर पनि दुईवटा एक्स मिलेर बनेको छ एक्स इन्टु एक्स, र त्यहाँबाट एउटा एक्स क्यान्सल गर्दा पनि एउटा एक्स बच्यो नै हाम्रो, plus 9 divide by x square यसरी लेख्न पाइयो। अब हाम्रो काम एक्सको ठाउँमा लिएर इन्फिनिटी भ्यालु राख्नु दिन सक्नुभयो। किन त पायौँ होइन, हामीले अघिको फर्ममा पाएको थिएनौँ होइन, किन पाएको थिएनौँ भन्दा त त्यहाँ त इन्फिनिटी बाई इन्फिनिटी फर्ममा थियो, तर यो कन्डिसनमा तपाईँले ध्यान दिनुभयो भनेपछि हेर्नुहोस् त के को फर्म आउँदैछ, 2 बाई एक्स होइन, त्यो भनेको 2 बाई इन्फिनिटिभ है, त्यसलाई त मैले 0 लेख्न पाउँछु। त्यस्तै माइनस 7 बाई इन्फिनिटिभको स्क्वायर, त्यो भनेको पनि 7 बाई इन्फिनिटिभ, त्यसलाई पनि 0 लेख्न पाएँ होइन। 5 त मसँग बाँकी नै छ, 5 प्लस त्यस्तै डिभाइड बाई भन्नुहोस् त यसमा 6 प्लस 4 बाई एक्स, यो पनि 4 बाई इन्फिनिटिभ, त्यो भनेको 0 लेख्न पाइयो होइन, प्लस 9 बाई इन्फिनिटिभको स्क्वायर, त्यो भनेको 9 बाई इन्फिनिटिभ, त्यसलाई पनि 0 लेख्न पाइयो। हेर्नुहोस् त यो 0 यो 0 यो 0 यो 0, यिनीहरूको त कामै भएन त, मैले 5 बाई 6 भनेर डाइरेक्टली मेरो सोलुसन त आएको छ, तर यसमा हामी लेखिदिउँ है त limit x tends to infinity होइन। अब यो भ्यालु त हामीले सिधै राखिदियौँ होइन, लिमिटमै राखिदियौँ। अब यो भनेको तपाईँको 5 plus 2 by infinity minus 7 by इन्फिनिटिभको स्क्वायरलाई पनि हामीले अब इन्फिनिटिभको स्क्वायरै भनेर लेखिदिएँ मैले, त्यो भनेको पनि इन्फिनिटिभ नै हुन्छ होइन, र त्यो अन्तिममा गएर त बन्ने के भयो हाम्रो 0 नै भयो होइन, 4 by infinity plus 9 by इन्फिनिटिभको square. र यसलाई हामीले के लेख्न पाउँछौँ त 5 प्लस यो भनेको 0 माइनस यसलाई पनि 0 नै लेख्न पाइयो, divide by 6 plus 0 plus 0, र अन्तिममा के आयो भन्नुहोस् त मलाई 5 बाई 6, र यो नै के भयो त हाम्रो सोलुसन भयो है। र सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ यहाँसम्म चाहिँ होइन ध्यान दिइदिनु भएकोमा चाहिँ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। र तपाईँले चाहिँ आफू जस्तै कुनै स्टुडेन्ट भेटाउनु भयो होइन, जसलाई चाहिँ लिमिटमा चाहिँ गाह्रो भइरहेको छ भनेपछि उहाँलाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् होइन। अब तपाईँहरूलाई भिडियो मन परेमा चाहिँ लाइक गरिदिनुहोस् र च्यानललाई चाहिँ सब्सक्राइब गरेर नबिर्सिनुहोस् है त। हस् त, धन्यवाद सबैलाई।